हेलो गाइस, र गुड मर्निङ चाहिँ म एकदमै भन्न चाहदिनँ। आज मेरो गुड होइन एकदम ब्याड भइरहेछ, because किनकि मेरो दिमाग खराब भइरहेछ साथीहरू। मबाट यत्रो ठुलो गल्ती भयो। त्यो के भनेदेखि चाहिँ म भिडियो एडिट गर्दै थिएँ साथीहरू, जुन चाहिँ मेन सिन जुन चाहिँ दामी थियो त्यही मैले डिलिट गरेँ पठाएँ साथीहरू। यस्तो मलाई नराम्रो लागिरहेछ होइन। एक्चुअली मलाई मुड एकदमै बिल्कुलै थिएन आज यो भिडियो चाहिँ मतलब अपलोड गर्नुको लागि होइन, एकदमै नै छैन है। किनकि तर म गर्दिनँ सोचेको थिएँ, तर फेरि सोचेँ होइन, कोही कोहीले त अब डेली पनि हेर्नुहुन्छ नि त होइन, जस्तो कि अब विकली विकली म हाल्छु, कतिले हेरिरहनेलाई त अब हुन्छ नि त अरे आएन भन्ने त्यो सोचेर मात्रै, किनकि म पनि खुद कतिको भ्लग हेर्छु होइन, मलाई जो मनपर्छ र भिडियो नआउँदा अरे आएन त भन्ने हुन्छ नि, त्यस्तै हुन्छ होला भनेर चाहिँ मैले मात्रै त्यो सोचेर मात्रै हालेको साथी, नभए हाल्ने थिएन साथी। अनकम्प्लिट भिडियो के हाल्नु होइन, जुन चाहिँ मेन सिन थियो त्यो डिलिट भएर चाहिँ एकदमै रड्डी भयो, मेरो मेहनत पानीमा गयो होइन। यस्तो दामी मैले बनाएको थिएँ भ्लग हो, त्यो सबै पानीमै गयो साथीहरू। र अनकम्प्लिट भिडियो भयो भने म अपलोड गर्दैछु है साथीहरू, ल आउनुहोस् हेर्नुहोस्। र साथीहरू अहिले म चाहिँ होइन, हामी सबै जाँदैछौँ। हाम्रो नानाज्यू चाहिँ अगाडि बस्नुभएको छ हो।
अनलाइनमा त सस्तो आउँछ नि, 490 तिर त हेरि नसक्ने पो हुन्छ।
यसो खरसाङ साइड
कहाँ किनेछ त? राम्रो किनेछ।
अनलाइन।
घुम्नु जाउँ भनेर सोचेको।
अनलाइन कतिको किने?
सो हेरौँ अब कतिको जाडो छ, अलिक डर पनि लाग्दैछ ठन्डा होला बेसी भनेर हो।
1400। 2000को अफरमा किनेको।
तर हेरौँ अब कतिको। तर सिलगढीको वेदर चाहिँ आज चाहिँ एकदम फर्स्ट
महँगो है यो।
सबै अनलाइन, म पनि अनलाइन, म सबै अनलाइनै गर्छु।
क्लास छ है, दामी छ, मतलब धूप एकदम अच्छा से लगा है।
यो पनि यो ए तर राम्रो रहेछ है यो।
सो चलो आगे
कति किनेछ चाहिँ?
सबै अनलाइन। 700।
आगे अभी हिल का क्या हाल है पता नहीं, वो तो जाके ही पता चलेगा।
भित्र पनि मजाको छ।
सो चलो चलते।
खोइहरू
के बस्यो अलिक दुखिया भएरै बस्छ है।
अब साह्रो बोरिङ भयो साथीहरू, त्यही कारणले अब चिप्स खाँदै टाइम पास गर्दै हिँडेको अब।
त्यही त भयो। तर कसै त रमाइलो गर्ने हुन्छ नि त,
बेसी उनीहरू दुःखी, त्यो रक्सी र मासुले नै यिनीहरू गरिब भएको।
बर्बाद भएको।
पर पनि छ कि छोरीबारी पनि
फेरि खानु अमिलो अनि पो हुन्छ त, राम्रो हुन्छ।
लौकै भारी भयो। No no no.
त्यही खानु। अब चाहिँ उकालो चढ्छ लु, अब चाहिँ मजा आउँछ।
ए हो, त्यहाँनिर चाहिँ पिकनिक खेल्नेहरू त अन्त बिच पुरा जानुपर्छ होला नि।
welcome to Kurseong भन्नु पऱ्यो नि अब। अब कहाँ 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 गएको गएको साथीहरू, अब गइरहेछ गइरहेछ।
I love Kurseong लेखेको छ त माथि। चिसो हावा आउँछ मजाको।
चिटिक चिटिक पऱ्यो घर।
वाउ,
सुन्तला कि के हो त्यस्तो?
ओहो, सुन्तला भेट्छ अब।
अँ सुन्तला फले जस्तो लाग्यो त यार। माछा यिनीहरूले छ्या कसैले रोहिणी दिएको छैन भन्छ, कसैले सधैँ दाले हान रोहिणी दिएको छैन भन्नु थालिसक्यो।
अँ, घरहरू बन्ने त्यही त भयो नि त हौ अन्त। पढाइको कहाँ हो पनि पुनमहरूको चाहिँ अन्त यस्तो राम्रो जग्गा रहेछ त अन्त।
अन्त रोहिणी दामी छ नि हौ अन्त। अब चाहिँ चिसो
बदम तलाको जमिन रहेछ यहाँ बिल्डिङ बनाएर।
ओ अन्त त्यही त भयो नि त।
चिसो हावाले छुन्छ, अब माइन्ड फ्रेस हुन्छ, माइन्ड फ्रेस।
कसै चाहिँ यहाँ बेचेर मधेस यो जमिनतिर कुद्छौ भने।
Very needed this mind fresh. Oh my God,
यस कति कति मधेस बस्नु साथीहरू, यसो उकालो पनि चढ्नुपर्छ कहिले कहिले।
नेचरको हावा।
शीतल पो भयो।
ल शीतल भयो भन्दैछ कोही, हाम्रो कोही बोजूमा फेरि स्वर सुकेर हाम्रो नानाको फेरि बिचराको हो ख्याउ ख्याउ बोल्ने भइसक्यो साथी।
ए तुलसी
के भयो, एक रातमै स्वर त बन्द भएछ हाम्रो नानाको त। के ल्याउ
डेली खान्थ्यो होला नि सोधहरू।
खतरा खान्छ नि त सुन्तला पनि अन्त खानु पनि।
यो कुचै हो?
त्यो त हो, के भन्छ तिमीलाई नहसाउ न।
आमामामामा के अन्त कहाँ हो अन्त यस्तो बारी दिएछ त हौ अन्त सदीप दा हामी यहाँ।
अन्त
ला नेट होइन।
अँ, ठेट मधेस
मान्छे हुँदैन।
वाह हेर्नु साथी, डाँडा काँडा नजारा
गोलाइमा रहेछ त।
गाडी।
देखो। खरसाङ आयो साथीहरू, खरसाङ। ये हे खरसाङ। यहाँ हेर्नुहोस् त ट्रेन, हाम्रो यहाँ चाहिँ ट्रेन यसरी कुद्छ है भित्रभित्रै। ट्रेन ऐसा घर का सामने से ट्रेन चलता है।
जुक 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 जुक।
अब यहाँदेखि चाहिँ उकालो ठाडो कता जानुपर्ने थाहा छैन। मेरो साथीको पनि छ नि यहाँ घर,
आएको है।
खरसाङ बजार।
अहिले खरसाङ पुग्यो अब उकालो चढ्नु।
खरसाङ बजार पहिला म यहाँ कस्तो बसेको नि हौ यहाँ, यो बजारमा पहिला घुमेको याद आएन हौ साथी।
साथी सङ्गीता फोटै लागेन उयो गरेको।
यो स्वेटरहरू कस्तो राम्रो पाउँछ त, ज्याकेटहरू, उयो स्यान्डलहरू, तर महँगो हो। जति जति उकालो चढ्दै जान्छौँ साथीहरू त्यति त्यति दामी सिन भेट्छौँ। अब चाहिँ
तर अहिले चाहिँ दिवाल भेट्यो।
वा फुल हेर्नु साँच्चै, दिवारमा फुल, यो बिना रोपे अपने आप हुआ हुआ फुल है।
अब चाहिँ ठन्डा भेट्छ।
अब ऊ धुपी पाइन्छ।
ओ my God, वाह, इतना ठन्डा हावा आ रहा है गाइस, ठन्डा हावा। गाइस अब यहाँ चाहिँ हामी चाहिँ अहिले आइ त पुग्यौँ हो, देउराली छेउतिर आइपुग्यो। तर अब यतादेखि कता जाने कन्फ्युज भइरहेछौँ।
तपाईँलाई कुनै कहाँ आइज भन्दै थियो नि।
होइन, डेरो पार्क यता देउराली।
कल गर्दैछ, अब हेरौँ कता हो। क्या छ बाबा वेदर छ त, चिसो छ है, चिसो मौसम चाहिँ दामी वेदर। ओ हो हो, मौसम हेर्नु साथीहरू, मौसम क्या मौसम है, वाह।
फोन लाग्दैन भन्छ।
अँ, त्यही त भनेको राम्रो के बाहिर।
लाग्दैन रहेछ हौ, नेटवर्क प्रब्लम हुँदो रहेछ पुरा। उहु, यहाँ हेर्नुहोस् धुप्पी, हेर्नुहोस् धुप्पी। ओ my goodness,
उताको
ओ खोइ आनी दैलोमा उभिनुहुन्छ भन्थ्यो। ओ my God, चिसो, हात थिराइसक्यो साथीहरू, हात। मैले ग्लोभ्स लिएर आएको हुँदो रहेछ, रड्डी गरेँ नि हौ मैले साथीहरू। ओ my God, ओ अनि टासिदिले यहाँ आनी, हाम्रो आनी। ल अब
टुरिस्टहरूलाई उतारिहाल्नु पऱ्यो, टुरिस्टहरूलाई उतारिहाल्नु।
आनी यहाँ वेट गरिरहनुपर्छ हामीलाई हो, बाटो चिन्दैन ल भनेर
टुरिस्ट भन्ने
भनेर।
टुरिस्ट अन्त धुप्पी देख्दै ओ my God.
ला
घर त यतिकै है मधेस।
अन्त अब कहिले नदेख्नेले त ओ my गडै हुँदो रहेछ नि त हौ। ल है साथीहरू आइपुग्यो। ओ my God, के हो यस्तो
टुरिस्ट प्लेस हो, सबै टुरिस्ट आएको आएकै गर्छ।
दामी रहेछ अनि।
दामी मन पऱ्यो।
अँ मन पऱ्यो, राम्रो रहेछ त।
सिलगढी सबै देख्छ नि यहाँनिर, यहाँ आज झुमेर पो त कस्तो
अँ त्यही त,
अँ,
देख्छ।
मजाको छ, दामी।
नानाले चाहिँ तातो लुगा लगाएछ है।
नाना त ऊ आवाज बसिरहेछ उसको।
सर्दी।
आम्बो साथी जाडो, हामी चाहिँ आएर यहाँ तातो तातो पानी आनीले, बिचरा आनीले तातो तातो पानी दिएर हो।
काँचो धुप नि कस्तो राम्रो घाम लाग्यो।
चिसो।
विजय
अँ,
विजय अब पानी पिउँदैछ है हामी।
बिचरालाई मन परिरहेको
जाडो रहेछ जाडो।
तपाईँको है मेरो
सबैजना हामी चाहिँ चिया पिउँछ। बिचरा हाम्रो भाइ विजय आउँछु भन्दै थियो नि त, नानाको ठुलो छोरा। अब उसको चाहिँ अब होटलमा अर्डर आएर आउनु पाएन नि त। अँ त्यही भएर चाहिँ पुग्यो भनेर फोन गरेको थियो नि त अघि हामीलाई। अँ त्यहाँदेखि मैले अब पछि आउँदा हुन्छ।
बुझ्दैन रहेछ।
यहाँ छिसम रहेछ, चिटिक्क परेको आनीको परे हेर्नु,
मजाले बस्नु।
मानी गर्दै यसो हो बस्नुहुन्छ।
जान
तातो खाना बनाउनु भएछ बिचरा, ऊ बनाएर रेडी। हाम्रो आनीलाले बिचरा ऊ जाडोमा तातो तातो खाऊ है, तातो तातो भन्दैछ बिचरा। हिटरको छेउमा राखेर उहाँ तातो भात दिनु आँट्नु भएको छ।
न्यु इयरमा अन्त 31st गएको निस्केको अहिले।
then then हिजोसम्म राम्रै थियो बिचरा, बिहान उठ्दा त्यस्तो भएछ स्वर त।
होइन, दोकानेको यस्तो स्वर भएको त दोकानमा आएको आएको सोधेको
आनी आनी झऱ्यो झऱ्यो।
आएको आएको
सोधेको
अन्त अन्त यस्तो बोली छैन भने त नबसे पनि भयो, के गरेर बोल्नु, स्याउ स्याउ हुन्छ नि।
झन् उसकै बोली छैन।
पैसा कमाएको घमण्डी भएछ त बोल्नै छोड्यो।
अन्त हो त, अन्त तातो तातो भात। तर अफसोस आज अब मासु खाँदिनँ हो।
सबै पऱ्यो, एक दिन अगाडि कुरा गरेको
आनीले लोकल कुखुरा बनाउनु भएछ है, लोकल कुखुरा।
पाउँछ।
लु मासु हेर्नु तातो तातो, आम्मामा हेर लु। अन्त Happy new year, happy new year.
Happy new year.
अन्त
खानु खान्छ।
मेरो चाहिँ जहिले पनि त्यस्तै हुँदो रहेछ। पिकनिकमा पनि मासु नखाने दिनै परेको थियो पिकनिक हो, रड्डी भयो।
भात।
यताउति हिँड्दा पनि जहिले पनि त्यस्तै पार पर्छ। हाम्रो पार्टीहरू जाडोले बसिरहेको छ यहाँ कक्रेर, जाडोले मधेसकोहरू हिल साइडमा जाडो लागिहाल्यो साथीहरू। अब चाहिँ खानासाना खायो हो, अब चाहिँ खानासाना खाएर चाहिँ हिँडेको हामी माथि घुम्नु।
माछा ढड्यो।
अब के ढडेर हो, खानासाना खाएर ढड्यो अरे, अब हिँडेको भन्दैछ।
र साथीहरू, अब यो भिडियो यहीँ एन्ड हुनु जाँदैछ र फेरि आउनेछु न्यू ब्लगको साथ।
घाम लाग्दैछ तर।
तबसम्मलाई बाई बाई।